ओइ हेलो एभ्रिवान साथीहरू, यहाँ हेर्नु त यार हामी कस्तो बाटोमा हिँड्नुपर्छ यार। यहाँ हेर्नु त पहिरो पहिरो, पानी पनि तल त्यस्तै छ, पानी बाटो फेरि यहाँ बाटो काट्न नि गाह्रै हुन्छ, यता छिर्न नि, यहाँ फेरि बाटो नि यस्तोमा बाटोमा हिँड्नुपर्छ। कडा ठाउँ छ यो। यहाँ हेर्नु त पहिरो पहिरो आयो भने फेरि गयो गाडी डुब्यो। यो बाटोबाट हिँडेर आउनुपर्छ। यहाँबाट बाटो काटेर यो पहिरो आएको लगभग 2-3 वर्ष त भइसक्यो क्या हो। यो यस्तो छ बाटो। यहाँ रोड बनाएको थियो, यहाँ रोडको हालत हेर्नु, यो रोड यस्तै छ, रोड नि यस्तै छ। उता डाँडासम्म रोड थियो, अब यो पहिरोले लगेर गयो रोड चाहिँ यस्तै छ। के गर्ने साथीहरू, दुःख छ पहाडतिर होइन, बहुत बहुत गडबड हेरे बाबा, हिँड्न पर्छ दगुरा दगुर गरेर। यहाँतिर हेर्नु त हरियाली एकदम हेर्दाखेरि चाहिँ चिटिक्कै देखिन्छ। ब्याक झुलङ्गे पुलमा झुलिरहेको छु म। यता तल छ फेरि ठुलो ठुलो नदी, ठुलो ठुलो गाड, नोन एज सान्नी गाड। हेर्नु त यता पानी बिचरो बिचरो पानी जाने हाम्रो पानी। एक फोटो क्लिक कहानी। Baby, I'm dancing in the dark, you between my arms. गुलाबी साडी अनि लाडी ला ला ला। जमजम यात्राको क्रममा लगातार माथितिर यस्तो कुहिरो लागेछ, पानी पर्ने जस्तो छ। हामी चाहिँ अब लगभग पुग्न लागेको भने पनि हुन्छ। अलि केरासेरा फलेर रहेछ यहाँ बाटोमा। अब चाहिँ हामी यो गाडको तिरैतिर हुँदै हामी चाहिँ आफ्नो गन्तव्य स्थलसम्म पुग्नेछौँ। सो गाइस, अघि चाहिँ यो बाटोबाट आएको थिएँ म। मेरो पुग्नुपर्ने भनेको ऊ मेरो टाउको माथि देखेको डाँडामा हो। अब यहाँबाट बाटो हुँदै जानुपर्ने छ। अघि म आएको बाटो यही हो। यहाँबाट हुँदै हुँदै माथि त्यो डाँडामा जानु पर्यो। हेर्नु साथीहरू, म चाहिँ हिँडिरहेको छु। अब चाहिँ यसो कामसाम थियो, यताउता गएर आएको। यता तलतिर गाड, ए गाड पानी सानी बगिरहेको छ, मस्तले बगिरहेको छ। म चाहिँ लगातार हिँड्ने प्रयासमै छु। यहाँ बाटो यस्तो छ, बाइक सायद I think यता बाइक त चल्छ होला, तर अरू चिज चाहिँ चल्न धेरै असम्भव इम्पोसिबलै छ होइन साथीहरू। ल साथीहरू, आजको भ्लग यति नै, बाँकी अर्को भिडियोमा भेटौँला। म चाहिँ हजुरलाई देखाउने प्रयास गर्नेछु। भोलि चाहिँ एउटा बिगेस्ट प्रोजेक्ट आउँदैछ, तपाईँले हेर्नु होला होइन, एकदम खतरा बिगेस्ट प्रोजेक्ट। म यस्तो ठाउँमा जान्छु, नेपालकै लगभग टप ठाउँ भनिन्छ त्यसलाई भनेर चिनिन्छ। म त्यो भिडियोमा तपाईँलाई सम्पूर्ण कुरा देखाउने छु, भन्ने छु, अनि तपाईँको एक्सपिरियन्सलाई टप लेभलमा लिएर जानेछु म। Love you all.